नमस्कार, जानकी टेलिभिजनबाट प्रसारित जानकी समाचारमा यहाँहरूलाई स्वागत छ। म अनिल निराला। नेपाल विद्युत् प्राधिकरण धनुषाले आज जनकपुरका विभिन्न स्थानमा बिजुली कटौती गर्ने भएको छ। प्राधिकरणले सूचना मार्फत जनकपुर वितरण केन्द्र मातहतका विभिन्न स्थानमा बिजुली कटौती गर्न लागेको हो। वितरण केन्द्रका अनुसार सिटी 2 मा मिल्स एरिया, जनक चौक, शिव चौक, राम चौक, मुरली चौक र विश्वकर्मा चौक लगायतका ठाउँमा आज बिहान 8 बजेदेखि 5 बजेसम्म यस क्षेत्रमा बिजुली कटौती हुनेछ। यस्तै सिटी 3 मा भानु चौक, रेलवे स्टेसन, सीता चौक, कदम चौक, वकिल टोल, मालपोत, पिडरिया माई, कपुलेश्वर, कुवारामपुर, हनुमान नगर र लोहनामा आज बिहान 8 बजेदेखि 5 बजेसम्म बिजुली कटौती हुने भएको छ। वितरण केन्द्रका पिडारी फिडरमा बिनही, लादोबेला, बसहिया, गौंगली, गोरघास, नगरायन, लगमा, मुखियापट्टि, मुसर्निया र बैरियामा बिजुली कटौती गर्ने जनकपुर वितरण केन्द्रले जनाएको छ। प्राधिकरणले बिजुली कटौती हुँदा पर्न जाने असुविधाप्रति क्षमा माग गरेको छ। मध्य प्रदेश सरकारले प्रदेशका राजधानी जनकपुर धामको ट्राफिक व्यवस्थापन र सरकार सम्बन्धी महत्त्वपूर्ण निर्णयहरू गरेको छ। मध्य प्रदेश सरकारको गृह सञ्चार तथा कानुन मन्त्रालयले प्रहरी प्रशासन र जनप्रतिनिधिसँगको उच्चस्तरीय संयुक्त बैठकबाट प्रदेशका राजधानी जनकपुर धामलाई समग्र व्यवस्थापनलाई चुस्त, स्वच्छ र सुरक्षित बनाउने उद्देश्यसहित गरेको बैठकबाट महत्त्वपूर्ण निर्णयहरू गरिएको हो। गृह सञ्चार तथा कानुन मन्त्री फकिरा महतोको अध्यक्षतामा सम्पन्न बैठकबाट जनकपुरधाम नगरको सरसफाई, ट्राफिक व्यवस्थापन, धार्मिक स्थल तथा प्रदेश भवनको सुरक्षा सुदृढीकरण लगायत विषयमा विस्तृत छलफल गरी महत्त्वपूर्ण निर्णयहरू गरेको जनाइएको छ। बैठकले सबै निकायबीच समन्वय गरी जनकपुर धाममा बृहत सरसफाई अभियान सञ्चालन गर्ने, विशेष गरी जानकी मन्दिर क्षेत्रको फोहोर व्यवस्थापनका लागि जानकी मन्दिरसँग सम्बन्धित गुठी व्यवस्थापनका पदाधिकारीहरूसँग छलफल गरी ठोस समाधान निकाल्ने निर्णय गरेको हो। सो बैठकबाट फोहोर व्यवस्थापनका लागि डम्पिङ साइट निर्धारण तथा व्यवस्थापन गर्ने जिम्मेवारी जनकपुरधाम उपमहानगरपालिका दिएको छ। यसका साथै जानकी मन्दिरमा भित्र गर्भगृहमा सामाजिक सञ्जालका लागि आम नागरिकले खिच्ने गरेको फोटो र दृश्य तत्काल बन्द गर्न जानकी मन्दिर व्यवस्थापनसँग समन्वय गरी व्यवस्था मिलाउन प्रदेश प्रहरी कार्यालयलाई निर्देशन दिएको मन्त्री महतोले जनाएको छ। राजधानी सहरको बढ्दो भिड व्यवस्थापन गर्न पार्किङका लागि निश्चित स्थान तोक्ने, भिडभाड बढी हुने क्षेत्रमा नो पार्किङ जोन निर्धारण गर्ने तथा ट्राफिक प्रहरीलाई आवश्यक सहयोग उपलब्ध गराउने निर्णय बैठकले गरेको छ। साथै ई रिक्सा व्यवस्थापन रामानन्द चौकदेखि जनक चौकसम्म वान वे प्रणाली लागू गर्ने तथा मुख्य बजार र पेठिया बजार क्षेत्रमा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म सवारी साधन प्रवेशमा रोक लगाउने विषयमा जिल्ला प्रशासन कार्यालय र ट्राफिक प्रहरीसँग समन्वय गर्ने निर्णय पनि गरिएको उनले जानकारी दिएका छन्। बैठकले सुरक्षा व्यवस्था अन्तर्गत मुख्य मठ मन्दिर तथा संवेदनशील स्थानहरूमा सीसीटीभी क्यामेरा जडान तथा मर्मत गर्ने निर्णय गरेको छ। यसका लागि गृह सञ्चार तथा कानुन मन्त्रालय मार्फत आवश्यक सहयोग तथा व्यवस्था मिलाइने निर्णय गरेको हो। यसका साथै नगरको विभिन्न स्थानको रङरोपण, सरसफाई र सौन्दर्यकरणका लागि आवश्यक बजेट प्रस्ताव गर्ने निर्णय समेत गरिएको छ। प्रदेश भवन क्षेत्रको सुरक्षा व्यवस्थापनका लागि प्रदेश सुरक्षा समितिले गठन गरेको मधेस भवन सुरक्षा अध्ययन समितिको प्रतिवेदन तत्काल कार्यान्वयनमा ल्याउन बैठकबाट गरिएको मन्त्री महतोले जानकारी दिएका छन्। बैठकमा उपस्थित पदाधिकारीहरूले निर्णय गरिएका कुराहरू चरणबद्ध रूपमा कार्यान्वयन गरी प्रदेशका राजधानी जनकपुर धामलाई स्वच्छ, सुरक्षित र व्यवस्थित सहर बनाइने प्रतिबद्धता व्यक्त गरेको गृह सञ्चार तथा कानुन मन्त्रालयका प्रवक्ता राधेश्वर प्रसाद पालले जानकारी दिएका छन्। सो बैठकमा प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी गोविन्द थपलिया, जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख रुगम बहादुर कुमार, प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेल, जनकपुरधाम उपमहानगरपालिकाका मेयर मनोज शाह, जिल्ला सशस्त्र प्रहरी प्रमुख, जिल्ला राष्ट्रिय अनुसन्धान प्रहरी प्रमुख, जिल्ला ट्राफिक कार्यालय प्रहरी प्रमुख लगायतका पदाधिकारीको उपस्थिति रहेको थियो। आगामी फागुन 21 गते तोकिएको निर्वाचनको लागि धनुषा निर्वाचन क्षेत्र नम्बर 2 को रासपाबाट दिनेश साहु चुनाव लड्ने पक्का भएको छ। धनुषाको औरी गाउँपालिका वार्ड नम्बर 5 हरूसाहा निवासी 54 वर्षीय दिनेश साहुले धनुषा निर्वाचन क्षेत्र नम्बर 2 बाट आफ्नो उम्मेदवारी पक्का भएको दावी गरेका छन्। सामाजिक क्षेत्रमा समेत सक्रिय रहँदै आएका दिनेश साहुले पार्टी अध्यक्ष रवि लामिछानेसँग भेट गरी धनुषा निर्वाचन क्षेत्र नम्बर 2 को लागि पक्का भएको बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रवक्ता मनिष झासँगको समन्वयमा समेत साहुले आफू पक्का भएको बताएका छन्। उनले 6 गते मनोनयन दर्ता गराउने दावी गरे। बीए शिक्षा रहेको साहु यस अघिदेखि नै राजनीतिक क्षेत्रमा सक्रिय रहँदै आएको बताएका छन्। उनले धनुषा निर्वाचन क्षेत्रमा रहेको पुराना दलको समीकरण र पुरानो प्रवृत्तिलाई यसपालि जनताले मत दिएर फेर्ने बताएका छन्। यस क्षेत्रको वर्षौं वर्षदेखि एउटै रवैया रहँदै आएकोमा आफू जिते सर्वप्रथम विकृति रवैया परिवर्तन गर्ने बताउँदै शिक्षा, स्वास्थ्य र कृषि यी तीनवटा एजेन्डामा द्रुत गतिमा काम गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। उनले माघ 6 गते उम्मेदवारी दर्ता गराउने बताएका छन्। फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा धनुषा जिल्लाबाट जम्मा मतदाता 5,14,571 जना मतदाता सहभागिता जनाउनेछन्। जनकपुर धाममा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापनाको अवसरमा आयोजित कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै धनुषा क्षेत्र नम्बर 3 का निर्वाचन अधिकृत सुभाष राउत पुरीले धनुषा जिल्लाभरिका निर्वाचन क्षेत्र र मतदाताबारे जानकारी गराएका थिए। उनका अनुसार प्रतिनिधि सभा निर्वाचनका लागि धनुषा जिल्लामा 4वटा निर्वाचन क्षेत्र रहेको छ। निर्वाचन क्षेत्र नम्बर 1 को निर्वाचन कार्यालय धनुषा धाममा कायम गरिएको छ भने निर्वाचन अधिकृत मनोज बराल रहेका छन्। यस क्षेत्रमा कुल 1,26,040 जना मतदाता रहेका छन् भने मतदान स्थल 85वटा रहेको छ र मतदान केन्द्र 163वटा रहेको छ। निर्वाचन क्षेत्र नम्बर 2 का लागि निर्वाचन कार्यालय विदेह नगरपालिकाको तीनकोरियामा तोकिएको छ भने निर्वाचन अधिकृतमा दामोदर रेग्मीलाई नियुक्त गरिएको छ। यस क्षेत्रमा कुल मतदाता 1,34,826 जना रहेका छन् भने मतदान स्थल 88वटा रहेको छ र मतदान केन्द्र 174वटा रहेको छ। यस्तै निर्वाचन क्षेत्र नम्बर 3 को निर्वाचन कार्यालय जनकपुर धाममा रहेको छ भने निर्वाचन अधिकृतमा सुभाष राउत पुरी रहेका छन्। यस क्षेत्रमा कुल मतदाता 1,25,927 रहेका छन् भने मतदान स्थल 74वटा रहेको छ भने मतदान केन्द्र 155वटा कायम गरिएको छ। निर्वाचन क्षेत्र नम्बर 4 को निर्वाचन कार्यालय महेन्द्रनगरमा राखिएको छ भने निर्वाचन अधिकृतको जिम्मेवारी पुरुषोत्तम खतिवड़ालाई दिइएको छ। सो क्षेत्रमा कुल मतदाता 1,27,778 जना रहेकोमा मतदान स्थल 75वटा रहेको छ भने मतदान केन्द्र 153वटा कायम गरिएको छ। अस्थायी मतदाताहरूको नाम सङ्कलन कार्य जारी नै रहेको धनुषा क्षेत्र नम्बर 3 का निर्वाचन अधिकृत पुरीले जानकारी दिए। उनका अनुसार धनुषाभरिमा जम्मा निर्वाचन स्थल 322वटा रहेको छ भने जम्मा मतदान केन्द्र 645वटा रहेको छ। धनुषाको 4वटै निर्वाचन क्षेत्रमा जम्मा 3870 जना कर्मचारी खटाइने अधिकृत पुरीले जानकारी दिएका छन्। नेकपा एमालेको सचिवालय बैठक आज बस्दैछ। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारको टुङ्गो लगाउन बैठक बस्न लागेको हो। प्रचार तथा प्रकाशन विभागका संयोजक मिन बहादुर शाहीका अनुसार बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। निर्वाचन कार्यतालिका अनुसार माघ 6 गते 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवार मनोनयनका कार्यक्रम भएकोले एमाले उम्मेदवारको टुङ्गो लगाउन बैठक बोलाइएको नेताहरूले बताएका छन्। एमालेका निर्वाचन क्षेत्रीय समन्वय कमिटी, जिल्ला कमिटी र प्रदेश कमिटीहरूले यसअघि नै उम्मेदवारको नाम सिफारिस गरिसकेका छन्। जस अनुसार अध्यक्ष केपी शर्मा ओली सहित करिब 35 जना नेताको नाम सर्वसम्मत सिफारिस भएको छ। हालसम्म कुनै पनि पार्टीसँग चुनावी गठबन्धन गर्ने निधो नभएकोले सबै क्षेत्रमा एमाले सूर्य चिन्ह बाहेक उम्मेद्वार अघि बढाउने भएको छ। यस अघिको केन्द्रीय कमिटिको बैठकले निर्वाचनमा उम्मेद्वार टुङ्ग्याउन सचिवालयलाई जिम्मा दिने निर्णय गरेको थियो। प्रतिनिधि सभा निर्वाचनको मतदान 21 फागुनमा हुँदैछ। तपाईहरू हेर्दै जानुहोला जानकी टेलिभिजन। नमस्कार।
मालामाल हे मालामाल, वाइ वाइ मालामाल विकली। रु 100 देखि 1 लाखसम्म डाइरेक्ट नगद पाइने, स्क्यान गरी छुट्टै नगद हप्तै पछि पाइने, लाखौँ लाख जिती वाइ वाइसँग साथी भाइ परिवार सबै दङ्गा। वाइ वाइ प्याकेट भित्र प्राप्त हुने पहेँलो कुपन मार्फत सिधै जित्नुहोस् रु 100 देखि रु 1 लाखसम्म नगद, वा रातो कुपनको क्युआर स्क्यान गरी लकी ड्र मार्फत हरेक हप्ता जित्नुहोस् नगद उपहार। शर्तहरू लागू हुनेछन्।